नमस्कार, यो हो न्यूज 24 टेलिभिजन, न्यूज 8 मा स्वागत छ। साउदी अरब नेपालको ठूलो श्रम गन्तव्य हो। गएको वर्ष मात्रै पनि साउदीमा 2 लाख श्रमिकहरू पुगेको तथ्याङ्क छ। साउदीले अब आफ्नो मुलुकमा आउने नेपाली श्रमिकको हकमा एसइई वा एसएलसी सरह उत्तीर्ण गरेको हुनुपर्ने प्रावधान राखेको छ। साउदीले दूतावास मार्फत यो जानकारी सरकारलाई गराएपछि वैदेशिक रोजगार व्यवसायीहरू चर्को दौडधुपमा छन्। नेपाली कामदारलाई शैक्षिक योग्यता तोक्न नहुने उनीहरूको माग छ। नभए नेपालले श्रमिक नै पठाउँदैन भन्दै धम्कीपूर्ण भाषामा श्रमिक वर्गको पक्षमा देखिने गरी उनीहरूले आन्दोलनको चेतावनी दिने, विज्ञप्ति निकाल्ने कामहरू गरिरहेका छन्। साउदी सार्वभौम मुलुक हो। उसले आफ्नो मुलुकमा कस्ता श्रमिक ल्याउने भन्ने नीति आफै बनाउन पाउने कुरा उसको अधिकार पनि हो। तर व्यवसाय चौपट हुने डरले पिरोलिएका व्यवसायीहरूको दौडधुप अचम्मको छ। सरकार पनि युवा शक्तिलाई विदेश पठाउन यो व्यवस्थाको विरोधमा लाग्नै पर्ने बाटोमा देखिएला। तर नेपालले शिक्षाको पहुँचबाट टाढा रहेका सर्वसाधारणलाई देशमै रोजगारी दिन के कुराले रोक्छ? विकास निर्माणदेखि विभिन्न परियोजनामा नेपाली कामदार अनिवार्य गर्न रोकेको के कुराले छ? उद्योग धन्दा कल कारखानाहरूमा बाहिरी मुलुकबाट आएर श्रमिकहरूले काम गरिरहेका छन्। स्वरोजगारमूलक व्यवसायमा भारत लगायत मुलुकका नागरिकहरूले कमाएकै छन्। तर सरकारले यस्तो जनशक्तिलाई सिप विकास र व्यवसायमा सघाउन किन सक्दैन? साउदीले एसइई वा एसएलसी उत्तीर्णलाई मात्र लैजान्छु भन्ने हो भने हाम्रो शिक्षित जनशक्तिको तलब स्केल यस्तो हुन्छ। सक्छौ लैजाऊ, सक्दैनौ हामी श्रमिक पठाउँदैनौ किन नभन्ने? न्यूनतम ज्यालामा चर्को धुपमा काम गर्न बाध्य नेपालीहरू रेमिट्यान्सका बोटहरू मात्रै होइनन्। अब सरकारले खुलेर यस्तो जनशक्तिको मूल्य यो हो भनेर भन्न सक्नै पर्छ। साउदीले शिक्षित जनशक्ति खोज्छ भने नेपालले पनि खुलस्त भएर तलाबमा पसेरै छलफल गरोस्। कौडीको भाउमा युवा शक्तिलाई सरकारले नबेचोस्। श्रम गन्तव्यमा पुगेकाहरू अनाहकमा मृत्युदण्डको फैसला हुने विषयमा समेत सरकार गम्भीर बनोस्। नभए हामी जहिले पनि कौडीको भाउमा बिक्री हुने मूल्यहीन वस्तुको रूपमा उपयोग भइरहनेछौँ। अब न्यूज 8 का हेडलाइन्स। आगामी आर्थिक वर्षको बजेटमाथि प्रतिनिधि सभामा छलफल सकियो। सत्तारूढ दलका सांसदबाट समेत बजेटमा असन्तुष्टि, अर्थमन्त्री महतले भोलि जवाफ दिने।
अवास्तविक बजेटको आकारलाई बोकेर यसलाई डिफेन्ड गर्दा गर्दै।
राप्रपा सांसद ज्ञानबहादुर शाहीले मागे प्रधानमन्त्री प्रचण्डको राजीनामा, शान्ति प्रक्रियालाई उत्तेजित पार्न खोजेको भन्दै माओवादी सांसदहरूको आपत्ति।
एकोहोरो गैर राजनीतिक तरिकाका साथ लखेटिरहनु भएको छ र प्रधानमन्त्रीको हुर्मत दिने भनेको राष्ट्रको हुर्मत दिने हो।
निर्वाचनमा अपेक्षाकृत नतिजा प्राप्त गर्न नसकेका माधव नेपाल पार्टी निर्माणपछि सङ्कटमा फस्दै पार्टीका नेता कार्यकर्ता धमाधम एमालेमा फर्किन थालेपछि पुनः नेकपा ब्युताउन आह्वान। प्रधानमन्त्री प्रचण्ड र पूर्व माओवादी नेता बाबुराम विरुद्ध सर्वोच्चमा मुद्दा दर्ता, सशस्त्र द्वन्द्वमा बाल सैन्यका रूपमा प्रयोग गरेर युद्ध अपराध गरेको आरोप। र अस्ट्रेलियाले जित्यो विश्व टेस्ट च्याम्पियनसिपको उपाधि, फाइनलमा भारत 209 रनले पराजित। हामी निरन्तर न्युजमा छौँ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले जेठ 15 गते संघीय संसदमा प्रस्तुत गरेको आगामी आर्थिक वर्ष 2080-81 को बजेटमाथि छलफल जारी नै छ।
बजेटमाथिको छलफलमा भाग लिएका सांसदहरू बजेटबारे गहन छलफल गरी निकास निकाल्ने भन्दा पनि छलफलको अन्तिम दिन पनि आरोप प्रत्यारोपमै उत्रिएका छन्। एक रिपोर्ट। सरकारले जेठ 15मा प्रस्तुत गरेको आगामी वर्षको बजेटमाथिको छलफल संघीय सरकारको दुवै सदनमा जारी छ। मुलुक आर्थिक संकटको डिलमा रहेको भन्दै बजेटले मुलुकको समृद्धिको अपेक्षा गरिए पनि त्यस्तो किसिमको बजेट नआएको भन्दै विपक्षी दलहरूले आलोचना गरिरहेका छन्। संसदमा पेश गरिएको बजेट पारित हुन नसक्ने विपक्षी दलले बताइरहँदा सत्तारूढ दलकै सांसदहरूले पनि बजेटप्रति असन्तोष व्यक्त गरिरहेका छन्। प्रतिनिधि सभामा एक सातादेखि जारी छलफलमा बजेट व्यवस्थापन तथा परिचालनका लागि सुझावको साटो आलोचना मात्रै थोपरिएका छन्। आइतबारको छलफलमा भाग लिँदै सत्तारूढ दल नेपाली कंग्रेस सांसद एवं महामन्त्री गगन थापाले बजेट अवास्तविक भएको टिप्पणी गरेका छन्। सांसद थापाले अहिलेको सन्दर्भमा बजेटको आकार ठूलो भएको र बजेट अवास्तविक भएको अर्थमन्त्री प्रकाश शरण महतले स्वीकार्नुपर्ने बताउँछन्।
यो अवास्तविक छ, यसको आकार यत्रो हुनै सक्दैन थियो। अहिले आकार यस्तो हुन नसक्दा नसक्दै पनि आकार यत्रो बनाइयो भन्ने कुरा मानेर बजेटको कार्यान्वयन गर्न सुरु गरियो भने बजेटबाट अपेक्षा गरिएका परिणामहरू प्राप्त गर्न सजिलो हुन्छ। होइन भनेदेखि भने यो अवास्तविक बजेटको आकारलाई बोकेर यसलाई डिफेन्ड गर्दा गर्दै यो सिरक यदि सानो हुँदै गर्दाखेरि माथि ताने तल पुग्दैन, तल ताने माथि पुग्दैन। कि त जिउलाई छुट्याउनु पर्ने हुन्छ कि सिरक बढाउनु पर्ने हुन्छ, दुईटै अवस्था हामीसँग रहँदैन।
बजेटमाथिको छलफलमा एमाले अध्यक्ष केपी ओली सहित एमाले सांसदहरूले बजेटको आलोचना गरिरहेका छन्। एमाले उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णु पौडेलले समाजवादी बजेटका लागि एमाले अध्यक्ष ओलीले सुरु गरेका आयोजना बजेटमा नसमेटिएको तर्क गरे। सरकार आफैले चालु खर्च कटौती गर्ने प्रतिबद्धता विपरीत आगामी आर्थिक वर्षको बजेट ल्याइएको पौडेलको भनाइ छ। उनले आगामी बजेटमा चालु खर्च गत वर्षको तुलनामा 97 अर्बले बढी हुनु सरकार आफैले गरेको घोषणा विपरीत रहेको बताए।
चालु खर्च घटाउँछु भनेर बढाउने, पुँजीगत खर्च बढाउँछु भनेर घटाउने, यो बजेटको चरित्र रहेको छ सभामुख महोदय। बजेटमा जे बोलिएको छ र बजेटमा जसरी प्रस्तुत भएको छ, बजेट जसरी प्रस्तुत भएको छ, यो असङ्गत छ सभामुख महोदय।
यस्तै नेकपा माओवादी केन्द्रका सांसद महेन्द्र बहादुर शाहीले सरकारले अघि सारेको नीति तथा कार्यक्रम र बजेटबीच तादाम्यता नमिलेको बताए। नीति तथा कार्यक्रम एकातिर, बजेट अर्कोतिर भएको उनको भनाइ छ।
बजेट र नीति तथा कार्यक्रममा चाहिँ हेर्दा म्याच भएको चाहिँ मैले अनुभूति गरिनँ। सायद प्रधानमन्त्री र अर्थमन्त्री बीचको चाहिँ भेटघाट नभएको मैले अनुभूति गरेको चाहिँ छु। नीति तथा कार्यक्रम एकातिर चाहिँ छ र बजेट केन्द्रित अर्कोतिर चाहिँ भएको मैले यहाँ अनुभूति गरेको चाहिँ छु।
आफूलाई रचनात्मक प्रतिपक्षी बताउँदै आएको राष्ट्रिय स्वतन्त्र पार्टीले पनि बजेटमा सुझाव भन्दा पनि गुनासो र आलोचना मात्रै गरिरहेको छ। रासोपा सांसद शिशिर खनालले बजेटमा गुणस्तरीय शिक्षाले ठाउँ नै नपाएको बताए। उनले बजेट अविश्वसनीय भएको टिप्पणी गरेका छन्। विद्यालय कर्मचारी तथा शिक्षा ऐन बजेटले बिर्सिएको खनालको भनाइ छ।
नेपालको औसत सार्वजनिक विद्यालयहरूको खर्च 17-18 हजार मात्रै हो। ज्ञानोदय जस्तो विद्यालयले 4000 भन्दा बढी विद्यार्थी पढाउँदा उसले एउटा विद्यार्थीमाथि 18,000 रुपियाँ मात्रै खर्च गर्छ। त्यो अर्थमा के साँच्चै हामीले आजको अवस्थामा बुढानीलकण्ठ जस्तो विद्यालयहरू बनाउने हो कि राम्रा गुणस्तरीय ज्ञानोदय जस्ता विद्यालयहरू विशेष गरी सहरहरूमा ठुला विद्यालयहरू बनाउने परिकल्पना गर्ने हो? हाम्रो अर्थतन्त्रको आकारले कस्तो खाले विद्यालय परिकल्पना गर्ने हो भन्ने कुरामा पनि अलिकति हामी चुकेका छौँ जस्तो लाग्छ। विद्यालय कर्मचारीको कुरा हामीले नीति तथा कार्यक्रममा उठायौँ, बजेटले बिर्सियो। शिक्षा ऐनका कुरा नीति तथा कार्यक्रममा राखियो, बजेटले बिर्सियो।
पोस्ट बजेट छलफलले नै आगामी वर्षमा बजेट परिचालन गर्ने हो, तर यसमा सांसदहरू संवेदनशील भएको देखिँदैनन् भने बजेट बारेको सुझाव समेटिनेमा पनि आशंका कायमै छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सुस्मिता बानियाको रिपोर्ट। राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा माग गरेको छ। यसपहिले प्रचण्ड नेतृत्वको सरकारमा सहभागी भएर सरकारबाट बाहिरिसकेको राप्रपाले कुन आधारमा प्रचण्डको राजीनामा माग गर्यो भन्ने विषयभन्दा पनि कुन राजनीतिक नैतिकताको आधारमा राजीनामा माग गर्यो भनी आलोचना सुरु भएको छ। शान्ति प्रक्रियाका बाँकी कामको टुङ्गो लाग्न नसकेको बेला राप्रपाले संसदलाई नै उत्तेजित पार्ने गरी दिएको अभिव्यक्ति शान्ति र समृद्धिको ढोक्सामा अटाउला, यो प्रश्न पनि अहम छ। एक रिपोर्ट।
10 वर्षे जनयुद्धको नेतृत्व गरेर शान्ति प्रक्रियामा आएका प्रधानमन्त्री प्रचण्डले सार्वजनिक कार्यक्रममा नै 5000 मान्छेको जिम्मा लिने विवादास्पद अभिव्यक्ति दिएपछि उनले मुद्दा खेप्नु परेको छ। सर्वोच्चमा मुद्दा विचाराधीन रहेको बेला संसदमा प्रचण्डलाई नैतिकताको पाठ सिकाउँदै राजीनामा माग गरिएको विषयले भने अर्को ठूलो प्रश्न खडा गरिदिएको छ। राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले प्रचण्ड विरुद्ध युद्ध अपराधको मुद्दा सर्वोच्चमा रहेको भन्दै नैतिकताको आधारमा राजीनामा दिन माग गरे।
यो सामान्य कुरा होइन। युद्ध अपराध जस्तो मुद्दा अहिले सम्मानित सर्वोच्च अदालतले दर्ता गरिसकेपछि प्रधानमन्त्रीज्यू त्यो पदमा बसिरहन उचित हुँदैन। नैतिकताका आधारमा पनि प्रधानमन्त्रीको राजीनामा दिनुपर्छ र अदालतको मुद्दालाई अदालतलाई अगाडि काम कर्तव्यमा असर नपर्ने गरी प्रधानमन्त्रीज्यूले बाटो प्रशस्त गर्नुपर्छ।
ल, ध्यान आकर्षण भएको छ। बसौँ माननीय सदस्य।
धन्यवाद।
शाहीले प्रचण्डको राजीनामा मागेपछि अदालतमा विचाराधीन मुद्दाबारे किन बोले? संसदको कुन नियमावलीमा टेकेर विषय उठान गरे? यसको जवाफ भने दिन सकेका छैनन्। यति मात्र नभई राप्रपा यस पहिले प्रचण्ड नेतृत्वको सरकारमा समेत सहभागी भएको थियो। प्रचण्डलाई प्रधानमन्त्री बनाउन सिफारिस गर्ने दल राप्रपाले त्यसबेला प्रचण्डले गरेको युद्धबारे थाहा पाएको थिएन। कुन नैतिकताको आधारमा युद्ध अपराधी नेतृत्वको सरकारमा राप्रपा सहभागी बन्यो? आफूमाथि आउने प्रश्नको ख्याल नगरी सस्तो लोकप्रियताका लागि राप्रपाले लिएको नीतिले देशको शान्ति प्रक्रियामाथि नै संकट आउने त होइन भन्ने प्रश्न उब्जिएको छ। यता माओवादी केन्द्रका सांसद माधव सापकोटा सुबोधले त ज्ञानबहादुरको भनाइप्रति आपत्ति जनाउँदै रेकर्डबाट हटाउन आग्रह नै गरेका छन्।
प्रधानमन्त्रीलाई उहाँले एकोहोरो गैर राजनीतिक तरिकाका साथ लखेटिरहनु भएको छ र प्रधानमन्त्रीको हुर्मत दिने भनेको राष्ट्रको हुर्मत दिने हो। म तुरन्त भर्खरै व्यक्त गर्नुभएको मान्यका धारणाहरू रेकर्डबाट हटाउन माग गर्दछु।
पछिल्लो समय संसदले नीति निर्माण तथा जनताका मुद्दामा छलफल गर्नुको सट्टा लोकप्रियता आर्जन गर्ने र आक्षेप लगाएर आफू सधैँ बन्ने प्रवृत्ति देखाउन थालेको टिप्पणी बन्न थालेको छ। संसदीय अराजकताका कारण संसदले आफ्नो गरिमा नै जोगाउन नसकेको आरोप लागिरहेका बेला सांसदहरू कहिले सही बाटो पहिल्याउलान्, यो खोजीको विषय बन्न पुगेको छ। सर्वोच्चमा विचाराधीन मुद्दामा संसद जस्तो गरिमामय स्थानमा उचाल पछार गर्नुभन्दा फैसला कुर्ने हिम्मत गर्नुपर्नेमा जानकारहरूले जोड दिने गरेका छन्। अदालतलाई समेत प्रभावित पार्न खोज्ने संसदीय अभ्यासले लोकतन्त्रलाई नै खतरा पैदा गर्ने भएकोले व्यक्तिगत अराजकतालाई दलीय लेपन लगाउने काम रोक्नुपर्ने आवाज बलियो बन्न थालेको छ। न्यूज 24 टेलिभिजनका लागि राजनैतिक ब्युरो।
गएको निर्वाचनमा अपेक्षाकृत नतिजा प्राप्त गर्न नसकेका माधव नेपाल पार्टी निर्माणपछि सङ्कटमा फस्दै गएका छन्। पार्टी स्थापनामा साथ दिएका नेताहरू समेत एमालेमा फर्किन थालेपछि सङ्कटमा परेका माधवले फेरि तत्कालीन नेकपा ब्युताउन आह्वान नै गरेका छन्। नेकपा एकीकृत समाजवादी स्थापनापछि समाजवादी मोर्चादेखि माओवादी केन्द्रसँग एकताको प्रयास गरेका माधव शक्ति क्षयीकरणले तनावमा घेरिएकै हुन् त? एक रिपोर्ट।
संविधानको रक्षा र प्रतिगमनलाई परास्त गर्ने भन्दै माधव नेपालले नेकपा एमाले फुटाएर नेकपा एकीकृत समाजवादी गठन गरेका थिए। कम्युनिस्ट पार्टीको सदस्यता प्राप्त गरेको झण्डै 53 वर्षपछि माधव नेपालले आफ्नै नेतृत्वमा नेकपा एस नामको पार्टी गठन गरे। एमालेको नेतृत्व तहमा बसेका माधव अध्यक्ष केपी ओलीबाट संविधान खतरामा परेको र प्रतिगमनकारी कदम चालेको भन्दै त्यसको विरोधमा पार्टी फुटाएर नयाँ पार्टी गठन गर्न त पुगे, तर पार्टी गठनको छोटो समयमै उनको शक्ति क्षयीकरण भने भइरहेको छ। कम क्षेत्रमा उम्मेद्वार उठाएको माधवको पार्टी राष्ट्रिय पार्टी नै बन्न सकेन। एमाले लोकप्रिय समानुपातिक मत पाउँदा राष्ट्रिय पार्टी बन्न थ्रेसहोल्ड नै कटाउन नसकेको माधवको पार्टी यतिबेला सङ्कटमा घेरिएको छ। केही दिन अगाडि मात्रै माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी छाडेर केन्द्रीय नेता मुकुन्द नेउपाने सहित चुडामणि जङ्गली, हरिकुमार श्रेष्ठ, छविलाल पौडेल, तोरण बहादुर केसी, माया अधिकारी लगायतका नेताहरू एमालेमा फर्किए। यसरी धमाधम पार्टीमा नेताहरूले साथ छाड्न थालेपछि आफ्नो राजनीतिक जीवन दाउमा राखेका माधव एक्लिँदै गएका छन्। निर्वाचन परिणामले निकै कमजोर रहेको नेपाल नेतृत्वको नेकपा एस राजनीतिक रूपमा पनि पाखा लाग्दै गएको छ। सत्ता गठबन्धनमै रहे पनि पछिल्लो समय प्रधानमन्त्री प्रचण्ड र नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले खासै महत्त्व दिएको देखिँदैन। संसदीय अङ्कगणित बलियो नभएकै कारण नेपाल नेतृत्वको नेकपा एस उपेक्षामा पर्ने गरेको स्वयं उनकै बुझाइ छ। सङ्कटमा माधव एक्लै हेलिएका छैनन्। पार्टी विघटनमा भूमिका खेलेका नेताहरू रामकुमारी झाँक्री लगायत त निष्क्रिय जस्तै बन्न पुगेका छन्। उनीहरू पार्टीको काममा नदेखिने मात्रै होइन, पार्टीको बचाउमा समेत उत्रिएको देखिन्न।
यही छेकोमा माधवले फेरि नेकपा बिउत्याउने प्रस्ताव राखेका छन्। कम्युनिस्ट पार्टीको जनमत राम्रै भए पनि छिन्न भिन्न भएका पार्टी र नेताहरूले फेरि एकताको अभाव महसुस गर्न थालेका छन्। एकीकृत नभए आउने निर्वाचनमा के हुन्छ भन्न नसकिने अवस्था छैन भन्ने बुझेका उनीहरूले पार्टी एकता वा मोर्चाबन्दी गर्न उद्धत होलान्। प्रश्न जति पेचिलो बनेको छ त्यति नै माधव नेपाललाई पनि सङ्कटले घेर्न थालेको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट शीतल रिजाल, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। देशभरि नै पशुहरूमा लम्पी स्किन रोग फैलिरहेको छ, जसका कारण धेरै संख्यामा पशु चौपाया मरेका छन् भने संक्रमण फैलिदो अवस्थामा छ। लम्पी स्किन रोग फैलिएर देशैभरका पशुहरू मरिरहँदा सरकार मुर्रा रागामा अल्झिएको भन्दै संसदमा व्यङ्ग्य समेत भएका थिए। देशैभर संक्रमण फैलिरहँदा कैलालीमा पनि यो रोगको संक्रमण फैलिरहेको छ। यसको रोकथामका लागि गौरीगंगा नगरपालिकाले गाउँ गाउँमा पुगेर पशु सेवा शिविर सञ्चालन गरेको छ। एक रिपोर्ट।
देशभरि नै महामारीको रूपमा फैलिरहेको गाई भैँसीमा लाग्ने लम्पी स्किन रोग कैलालीमा पनि फैलिएको छ। संक्रमण फैलिएर दुधालु गाई भैँसी मर्न थालेपछि जिल्लाको गौरीगंगा नगरपालिकाले खोप अभियान चलाएको छ। नगरपालिकाले 11वटै वडाको अनुगमन गरी पशु प्राविधिकहरूबाट खोप अभियानको सुरुवात गरेको हो। वडा नम्बर 6 बाट सुरु भएको यो अभियान वडा नम्बर 4, 5, 10 र 11 मा सम्पन्न भएको छ। नगरपालिकाको पशु शाखाका अनुसार हालसम्म ती वडाका 18,000 पशु चौपायालाई खोप लगाइसकिएको छ। नगरपालिकाको केही वडाहरूमा लम्पी स्किन देखिएको भए पनि खोपकै कारण रोकथाम भएको पशु सेवा अधिकृत तथा शाखा प्रमुख दिपेन्द्र परियारले बताए। उपचारपछि संक्रमित पशुहरू समेत निको हुने सन्देश नागरिकमा प्रवाह गर्न अभियान चलाइएको परियारले बताए।
यो लेम्पी स्किनको भ्याक्सिन पनि हामीले चाहिँ माग गरेका छौँ र अब यो बजेट चाहिँ हुने बित्तिकै हामी त्यो भ्याक्सिन लिएर आएर यो लगाउँछौँ। र वार्ड नम्बर 1मा, वार्ड नम्बर 3मा, वार्ड नम्बर 2मा यो रोग फैलिएको थियो। यो लेम्पी स्किन चाहिँ हामीले चाहिँ के गर्यौँ, यसलाई कन्ट्रोलमा गरिसकेका छौँ र कन्ट्रोल हुँदै पनि छ।
पशुमा लाग्ने सामान्य रोगका लागि पनि महँगो पैसामा औषधि किन्नुपर्ने बाध्यता किसानहरूमा रहँदै आएको छ। नगरपालिकाको यो अभियानले किसानहरूलाई राहत मिलेको नगरपालिकाले जनाएको छ। सबै कृषकहरूलाई नगरसँग सहज पहुँच पुर्याउन नगरले प्रत्येक वर्ष बजेट छुट्याउने र आगामी दिनमा समेत अभियानलाई निरन्तरता दिने जनाएको छ।
अब किसानले चाहिँ डोर टु डोर गएर चाहिँ सरकारको सुविधा पाउँछ है। त्यसकारणले बाख्रा पाल्ने, बङ्गुर पाल्ने, कुखुरा पाल्ने किसानहरूले चाहिँ अब निर्धक्क भएर व्यवसायीकरण गरेर आफ्नो जीवनस्तर आयमा जोड्न सक्छ। यो कुरामा चाहिँ सरकारले हामीलाई पनि देखिराखेको छ।
यहाँ निःशुल्क औषधि पाउँछ र हाम्रो उपचार हुन्छ, नगरपालिकाले गर्छ भन्ने कुराहरूलाई उहाँलाई पनि जानकारी थिएन र यसलाई चाहिँ बढी चाहिँ उहाँलाई जानकारी पाउनुको लागि पनि हामीले यो शिविर प्रत्येक अब वडामा चाहिँ शिविर राख्ने चाहिँ हामीले यो चाहिँ एउटा सानो रकममा यसलाई चाहिँ यसरी सञ्चालन गर्ने।
लम्पी स्किन रोगका कारण पशुहरू धमाधम मर्न थालेपछि व्यावसायिक किसानहरू पेसाबाट पलायन हुने चिन्तामा रहेका बेला नगरपालिकाको अभियानले राहत मिलेको छ। नगरपालिकाले चलाएको अभियानले स्थानीय कृषकहरू खुसी भएका छन्।
बिरामी थियो, त्यही बाख्रो दम लाग्दथ्यो, काँस्दथ्यो। पहिला डाको सुक्यो, पछि बाख्राले काँस्यो। आजकल बाख्रा हप्कन।
गौरीगंगा नगरपालिका जस्तै स्थानीय सरकारको समन्वय र सबैको हातेमालोमा अन्य पालिकाले यस्तो अभियान चलाउन सकेमा किसानहरूलाई ठूलो राहत मिल्नेछ। न्यूज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट खेम ढुङ्गानाको रिपोर्ट।
अब स्पोर्ट्स न्युज।
साफ च्याम्पियनसिपको तयारी स्वरूप मैत्रीपूर्ण खेलका लागि फिलिपिन्स जान लागेको नेपाली पुरुष फुटबल टोलीलाई आइतबार अखिल नेपाल फुटबल संघ एन्फाले विदाई गरेको छ। ललितपुर स्थित अखिल नेपाल फुटबल संघ एन्फा मुख्यालयमा एक कार्यक्रमको आयोजना गरेर नेपाली टोलीलाई विदाई गरिएको हो। नेपाली साफ च्याम्पियनसिप अघि 32 जेठमा फिलिपिन्ससँग उसैको मैदानमा अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल खेल्दैछ। टोलीलाई एन्फा अध्यक्ष पंकज विक्रम नेम्बाङ, राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष शिव कोइराला, एन्फा महासचिव किरण राई लगायतले विदाई गरेका हुन्। टोलीलाई राखेको उपाध्यक्ष शिव कोइराला सहित एन्फा पदाधिकारीले झण्डा हस्तान्तरण गरेका थिए। विदाईका क्रममा नेपाली टोलीका कप्तान किरण कुमार चेम्जोङले नयाँ टिमबाट राम्रो नतिजाका लागि खेल्ने प्रतिक्रिया दिएका छन्।
नयाँ प्लेयर कतिजनाले त डेब्यू पनि गरेको छैन। सायद अब फ्रेन्डली म्याचेसहरूमा पनि कोचले टिममा गेम टाइमिङ इन्भल्भ गराउनुहुन्छ होला। च्यालेन्जेस छ, किनकि फरक मैले अघि पनि भने, दुईवटा मिडल इस्ट टिमले गर्दाखेरि पनि अहिलेको 2023को साफ च्याम्पियनसिप अलिकति कम्पिटेटिभ देख्छु विगतको भन्दाखेरि।
नेपाली टोलीका प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनएसले फिलिपिन्ससँगको खेलमा नेपालले स्वाभाविक खेलका लागि प्रयास गर्ने बताए। असार 6 गतेदेखि भारतको बेङ्गलोरमा आयोजना हुने 14औं संस्करणको साफ च्याम्पियनसिपका लागि नेपाली राष्ट्रिय फुटबल टोलीका प्रमुख प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनएसले 3 नयाँ खेलाडीलाई समेट्दै 23 सदस्य नेपाली टिमको घोषणा गरेका छन्। भारतलाई 209 रनले हराउँदै अस्ट्रेलिया विश्व टेस्ट च्याम्पियन बनेको छ। लन्डनको ओभल क्रिकेट मैदानमा भएको फाइनल खेलमा आइतबार भारतलाई हराउँदै अस्ट्रेलिया च्याम्पियन बनेको हो। टेस्ट च्याम्पियनसिपको फाइनल खेलमा चौथो दिन भारतलाई 443 रनको लक्ष्य दिएर अस्ट्रेलियाले पारी अन्त्यको घोषणा गरेको थियो। चौथो दिन भारतले 3 विकेट गुमाएर 164 रन बनाएको थियो। पाँचौं दिनको खेलमा विराट कोहली र अजिङ्क्य रहानाले 86 रनको साझेदारी गरेका थिए। कोहली 49 रनमा आउट हुँदा रविन्द्र जडेजा 0 रनमा आउट भए। अन्तिम दिनको सुरुवात 164 रनबाट गरेको भारत थप 70 रनमै 7 विकेट गुमाउन पुग्यो। झण्डै 10 वर्षपछि आइसिसी उपाधि नजिक पुगेर पनि भारत पराजित हुन पुग्यो। टस हारेर ब्याटिङको निम्तो पाएको अस्ट्रेलियाले पहिलो इनिङमा 469 रन बनाएको थियो। भारतले पहिलो इनिङमा 296 रन मात्रै बनाउन सक्यो। त्यस्तै दोस्रो इनिङमा अस्ट्रेलियाले 270 रन थपेर पारी अन्त्यको घोषणा गरेको थियो। भारतका लागि रविन्द्र जडेजाले 3, मोहम्मद शमी र उमेश यादवले 2-2 विकेट लिएका थिए। दोस्रो इनिङ्समा भारतले 234 रन मात्रै बनाउन सक्यो।
अब वेदर अपडेट। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। आगामी आर्थिक वर्षको बजेटमाथि प्रतिनिधि सभामा छलफल सकियो। सत्तारूढ दलका सांसदबाट समेत बजेटमा असन्तुष्टि। अर्थमन्त्री महतले भोलि जवाफ दिने।
अवास्तविक बजेटको आकारलाई बोकेर यसलाई डिफेन्ड गर्दा गर्दै।
राप्रपा सांसद ज्ञानबहादुर शाहीले मागे प्रधानमन्त्री प्रचण्डको राजीनामा। शान्ति प्रक्रियालाई उत्तेजित पार्न खोजेको भन्दै माओवादी सांसदहरूको आपत्ति।
एकोहोरो गैर राजनीतिक तरिकाका साथ लखेटिरहनु भएको छ र प्रधानमन्त्रीको हुर्मत दिने भनेको राष्ट्रको हुर्मत दिने हो।
निर्वाचनमा अपेक्षाकृत नतिजा प्राप्त गर्न नसकेका माधव नेपाल पार्टी निर्माणपछि सङ्कटमा फस्दै पार्टीका नेता कार्यकर्ता धमाधम एमालेमा फर्किन थालेपछि पुनः नेकपा बिर्ताउन आह्वान। प्रधानमन्त्री प्रचण्ड र पूर्व माओवादी नेता बाबुराम विरुद्ध सर्वोच्चमा मुद्दा दर्ता। सशस्त्र द्वन्द्वमा बाल सैन्यका रूपमा प्रयोग गरेर युद्ध अपराध गरेको आरोप। र अस्ट्रेलियाले जित्यो विश्व टेस्ट च्याम्पियनसिपको उपाधि। फाइनलमा भारत 209 रनले पराजित। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, फाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।